नमस्कार, स्वागत चाहन्छु यहाँ सम्पूर्णलाई। हेर्दै हुनुहुन्छ call Kantipur 5 to 6 and yes, this me host Sudhir Shrestha. Like every Saturday, every Sunday, every Monday, every Tuesday हामी हरेक दिन चाहिँ आज पनि यहाँको टिभी स्क्रिनमा उपस्थित भइसकेको छौँ। And Saturday, specially Saturday, अलिकति स्याटरडे भन्ने बित्तिकै अलिकति चिल्याक्स मोमेन्ट, रमाइलो गर्ने ठाउँ होइन, कति आफ्नो परिवारहरूसँग घुम्न जाने, आफ्नो मन परेको मान्छेहरूसँग, आफ्नो साथीभाइहरूसँग घुम्न जाने, रमाइलो गर्ने दिन भनेर बुझ्नु, because we need a refreshment. Because हामी काठमाडौँमा बसिसकेपछि होस् या नेपालभरि अहिलेको समय चाहिँ के छ भन्दाखेरि चाहिँ मानव जातिमा एउटा ह्युमन बिइङमा चाहिँ अलिकति धेरै यो डिप्रेसन, मेन्टल हेल्थको पनि कुरा आउँछ। सो त्यही मेन्टल हेल्थलाई चाहिँ अलिकति रिफ्रेसमेन्ट दिनको लागि चाहिँ अहिले काम गर्नको चाहिँ मान्छेहरू चाहिँ विभिन्न ठाउँमा घुम्न जाने र शनिबार जताततै पनि हलिडे स्पटहरू चाहिँ अलिकति प्याक भएको चाहिँ हामीले देखिरहेका हुन्छौँ। So yes, it's Saturday evening, call Kantipur 5 to 6, जहाँ चाहिँ तपाईँले कल गरेर आफ्नो कुराहरू चाहिँ राख्न सक्नुहुन्छ। सो आजको विषयवस्तुको कुरा गर्दाखेरि चाहिँ हामी नेपालीहरू कहिलेसम्म चुप लागेर बस्ने त, होइन? सो 2078 विक्रम सम्वतबाट सुरु भएको जुन फ्लाइओभरको जुन इन्सिडेन्ट अहिलेको समयमा सामाजिक सञ्जालदेखि लिएर हरेक मान्छेहरूको मुखमुखमा झुन्डिरहेको छ, त्यो त सबै जनताको ट्याक्स थियो, जनताले तिरेको त्यो ट्याक्सदेखि लिएर सबै कुराहरू हामीले त्यत्रो वर्ष त्यो चोकमा या भनौँ डेली आवत जावत गर्ने व्यक्तिले यति दुःख खपेर बसेको समय थियो र अहिलेको लास्ट मोमेन्टमा आएर चाहिँ होइन, अब वैशाखसम्म थियो भन्ने सुन्नुमा आएको छ, लास्ट मोमेन्टमा आएर चाहिँ त्यो फ्लाइओभर चाहिँ अब फेरि एकपटक भत्काएर रिकन्स्ट्रक्सन गरिन्छ भन्ने खालको कुरा आउँदाखेरि चाहिँ धेरैजना चाहिँ आवेशमा हुनुहुन्छ, धेरैजनालाई चाहिँ चित्त बुझिरहेको छैन यो कुरा जुन सरकारले लिनुभएको यो निर्णय छ फेरि भत्काउने। अब यसमा दोषी को भन्ने कुरा भन्दा पनि यस्तो ठुलो कन्स्ट्रक्सन, यति ठुलो जुन एउटा प्रोजेक्ट छ त्यसमा चाहिँ सरकारको एउटा नेतृत्व, सरकारको एउटा गाइडेन्स चाहिँ निकै इम्पोर्टेन्ट थियो होइन, जहाँ चाहिँ अब यत्रो वर्ष अब हामी त छोडौँ, हामी कहिलेकाहीँ जाने व्यक्तिहरू या भनौँ अब भ्याली बाहिर बस्नेहरू आफ्नो हिँडिराख्नु भएको छ, तर त्यो जुन ग्वारको चोकको जुन एउटा प्रब्लम छ, त्यहाँको जुन एउटा हुन्छ नि डेली आवत जावत गर्ने व्यक्तिहरूको जुन एउटा दुःख छ, त्यो सोच्दाखेरि चाहिँ कता कता भनौँ न सरकारले चाहिँ यो चाहिँ एकदम खेलवाडै गराए जस्तो पनि लाग्छ। र आजको विषयवस्तुमा चाहिँ हामी जनताहरू कहिलेसम्म चुप लाग्ने त, होइन? I don't know, like अहिलेको समयमा धेरै ठाउँमा हामी र्यालीहरू देखिरहेका छौँ, के के कुराहरू देखिरहेका छौँ, जुलुसहरू देखिरहेका छौँ होइन, सबै कुरा देख्दा देख्दै एउटा कुरा चाहिँ पुष्टि भइसक्यो कि हामी नेपालीहरूलाई चाहिँ अब एउटा ठुलो चेन्ज, एउटा ठुलो भनौँ न सत्तामा चेन्ज भनौँ या हुन्छ नि हाम्रो जुन एउटा रेगुलर अहिलेको चलिरहेको छ त्यो सबभन्दा चेन्ज चाहिँ चाहिसकेको छ। It could be anything. र जुन यो अब फ्लाइओभरको कुरा आउँदाखेरि चाहिँ हाम्रो देश नेपाल अब कति पछाडि छ त भन्ने कुरा यो फ्लाइओभरको एउटा सानो इक्जाम्पल चाहिँ मलाई फिल भयो। किन भन्दाखेरि चाहिँ फ्लाइओभर कुनै नयाँ कुरा चाहिँ होइन, सायद अहिलेको समयमा हाम्रोसम्म टेक्नोलोजी छ, हामी हुन्छ नि आफूले हेर्ने पर्सनल ग्रोथमा हामी धेरै नै ग्रोथ भइरहेको छौँ। हातमा मोबाइल फोन छ, मोबाइल फोनमा धेरै कुराहरू गर्न सकिन्छ, एआई भनेको छ, यो भनेको छ, त्यो भनेको छ, धेरै कुराहरू we can like achieve, we can see, we can like हुन्छ लर्न लट्स अफ थिङ्स। अहिलेको समयमा हामी घरमा बसी बसी पनि होइन, अहिले गएर विद्यालयमै गएर पढ्ने भन्दा पनि घरमा बसेर पनि तपाईँको धेरै कुराहरू सिक्न सकिन्छ। र त्यो क्रममा अब नेपालले पनि प्रगति गर्दैछ भन्दाखेरि चाहिँ मलाई चाहिँ लागेन। किन भन्दाखेरि चाहिँ हाम्रो देश नेपालमा जुन भनेको फ्लाइओभर छ त्यो पहिलो रहेको छ होइन, जुन कलङ्कीमा भएको अन्डरग्राउन्ड छ त्यो त चाइनाले बनाइदिएको त्यो पनि होइन, तर जुन फ्लाइओभर छ त्यो अब हेर्दाखेरि ओह नयाँ बन्न लागेको छ वाउ भनेर कतिजना चाहिँ अचम्मित परिराख्नु भएको छ, यस्तो पनि हुन्छ नेपाल भइरहेछ है, होइन नि। तर because flyover विश्वमा होइन 150 वर्ष अगाडि आइसकेको थियो होइन, अब त्यो सोच्दाखेरि हामी त 150 वर्ष पछाडि छौँ, तर होइन हाम्रो देश अब सानो राष्ट्र होइन, वरिपरिको राष्ट्रहरूसँगै जाने हो नि भन्ने सोच्नुहुन्छ भने भारतमा फ्लाइओभर 100 वर्ष अगाडि आइसकेको थियो होइन। भनेपछि हामी कति स्कुलमा पढ्ने पनि गर्थ्यौँ, कम्प्युटर त अब भारतमा भन्दा पहिला नेपालमा आएको भन्ने पनि सुन्नमा आएको छ होइन। सो त्यो आफ्नो ठाउँमा छ, but the thing is like त्यति पुरानो जुन हाम्रो देश विदेशमा जताततै रहेको कुरा नेपालमा बनाउँदाखेरि यत्रो समय लाग्छ पहिलो कुरा, र दोस्रो कुरा बन्दा बन्दै जति पनि जनताले दुःख सह्यो, जति ट्याक्सहरू तिरे, जति पनि यो कुराहरू अगाडि आए, त्यो आउने क्रममा चाहिँ अब अन्त्यमा गएर चाहिँ यसलाई होइन फेरि रिकन्स्ट्रक्ट गर्नुपर्छ यताउता भन्ने कुरा आउँछ। सो यसमा दोषी को हो त? पहिलो दोषी अब के हाम्रो जुन यो सरकार जहिले पनि अदल बदल भइराख्ने, चेन्ज भइराख्ने कारणले गर्दा हो कि, या भनौँ जहिले पनि राम्रो भन्दा हाम्रोलाई अब कामहरू दिने भएर हो कि, ठेक्का दिने भएर हो कि, या के कारण हुनसक्छ यो होइन? तपाईँको विचारमा के छ? र साथसाथै हामीले हरेक जे जस्तो भए पनि देशमा अब सानोतिनो अन्याय त हामीले सहि नै रहेका छौँ होइन, सरकारी तहमा जतिसुकै जे भए पनि हामीले सहि नै रहेका छौँ। तर अब चाहिँ it's time to speak जस्तो लाग्छ, because त्यत्रो वर्ष हामीले सहेर बस्यौँ, अब केही राम्रो होला, केही राम्रो, तर जहिले पनि अन्त्यमा गएर हामी निराश नै भइरहेका छौँ। सो let's talk about We gonna talk about that because हामीले ट्याक्स तिरिरहेका हुन्छौँ एभ्री टाइम। त्यो ट्याक्स तिर्दाखेरि चाहिँ ट्याक्सको पैसा कहाँ जान्छ, जे जस्तो भए पनि अब फ्लाइओभर बनिरहेको छ नि भनेर बस्यो, तर अन्त्यमा के छ भन्दाखेरि चाहिँ we don't have anything. बनाइरहेको त्यत्रो वर्ष धुलो धुवाँ सहेर एभ्री टाइम त्यो जाममा बसेर कतिजना बिरामी पर्नु भयो, कतिजनालाई अफिसमा जाने, every day tension. One of the like biggest reason like why Nepali are like so frustrated and they have no option to live हुन्छ नि, लिभ इन नेपाल। उहाँहरू विदेश जानुको one of the option is like, मलाई अब यो सानो कुरा हो तर I feel very हुन्छ नि डिपली यो कुरा चाहिँ, किन भन्दाखेरि चाहिँ जस्ट इमेजिन हामी बिहान होइन फ्रेस सबै कुरा छ हामीसँग होइन, हामी देशमा राम्रो छ भइरहेको छ, तर जाँदा जाँदै त्यो जाममा जब पर्छौँ हामी, because यो जुन सरकारी तहबाट जति पनि अब हामीलाई यो कन्स्ट्रक्सन भनेर रोकिदिएको छ, कहिले के भनेर रोकिदिएको छ, कहिले कहाँ बाटो खनेको छ भनेर रोकिदिएको छ, त्यहाँ रोकेर हामी जाममा परेपछि त्यो अफिसमा जाँदाखेरिको मेन्टालिटी नै हाम्रो डिफ्रेन्ट भइसकेको हुन्छ होइन। We feel like so frustrated, जसलाई देखे पनि कराउनु मन लाग्ने, जससँग पनि रिस उठ्ने, सो त्यो खालको मेन्टालिटी पनि हुन्छ जस्तो लाग्छ मलाई कहिलेकाहीँ चाहिँ, because this is one of the reason like why lots of people are like leaving our nation. So आफूले कुरा उठाउने कि यहाँ बसेर, या भनौँ कुरा नउठाइकन विदेशतिर लाग्ने त there are no option भन्ने भइसक्यो। अब कुरा उठाए पनि कसलाई गरौँ भने चिया खाएर त्यो अड्डामा मात्र कुरा गर्ने कि होइन, अब चाहिँ समय भइसकेको छ because social media is so strong. I think अहिले टेलिभिजन पनि रहेको छ, हामी यो विषयमा पनि कुराकानी गरिरहेको छौँ। If you have a something point, केही पोइन्टहरू छ तपाईँलाई होइन यो कारणले गर्दाखेरि चाहिँ भइरहेको छ, I think we need to speak up भन्ने जस्तो लाग्छ भने just give us a call 5192002 and 5192003। अलिकति let's go for the musical break and we'll be right back. All right, welcome back after that beautiful, beautiful song, right? So such a beautiful song, such a beautiful vibes. It's Saturday evening, called Kantipur it is. And yes, it's definitely a beautiful evening, but still, like we are talking about this very serious topic. Serious भन्दा पनि अब धेरै चिलपिल भयो, धेरै चिल्याक्स गरियो होइन, जे हुन्छ देखा जाएगा भन्ने, तर अब चाहिँ कता कता बोल्ने समय आइसक्यो जस्तो लाग्छ। हुन धेरै अगाडि आइसकेको थियो यो कुरा, तर अब जुन प्रकारले चाहिँ भनौँ न जनताहरू सोचिरहेका छन्, जनताहरूलाई गाह्रो गरिरहेको छ र जनताहरूसँग केही अप्सन नभएपछि विदेशी हुनु बाध्य भइरहेका छन् होइन। हरेक दिन हामी यो कुरो विषयवस्तु गर्छौँ र सायद कल कान्तिपुरमा धेरै भइसक्यो, like we are not talking about this kind of topic होइन, तर स्टिल अब चाहिँ कुरा गर्ने बेला भइसक्यो। जुन बजेट 14 करोडको निकालेको बजेटबाट बनाउनु पर्ने त्यो फ्लाइओभर होइन, तपाईँको 44 करोड जाँदाखेरि पनि त्यो समाप्त हुँदैन र त्यो अन्त्यमा गएर त्यसलाई फेरि रिकन्स्ट्रक्ट गर्नुपर्ने अभियान अगाडि आउँदाखेरि चाहिँ, कुराहरू अगाडि आउँदाखेरि चाहिँ यो कुरामा कसलाई ब्लेम गर्ने, हामीले सम्बन्धित निकायलाई ब्लेम गर्ने कि अब ठेकेदारलाई ब्लेम गर्ने कि होइन, अब हामी जनतालाई त अब I don't know, जनतालाई नै ब्लेम गर्ने होला because we trust them अनि this is happening, this is like हुन्छ नि what we choose भन्छु म, हामीले नै सेलेक्ट गरेको सबै कुरा, right? So with that note we have call on the line, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो,
नमस्कार विनोदजी।
नमस्कार सुदीप बाबु।
So how is Saturday?
आज स्याटरडे मर्निङ सुदीप बाबु, आज एउटा मेरो क्लबको मिटिङ थियो र अलिकति क्लबको निर्माण सम्बन्धीको चाहिँ नाप जाँच, इन्जिनियरबाट नाप जाँच कार्यक्रम नै थियो सुदीप बाबु।
हजुर
निर्माण सम्बन्धी नै थियो मेरो नि। म निर्माण कमिटीको चाहिँ कोअर्डिनेटर भएकोले अब म चाहिँ त्यहाँ नाप्ने उसमा थिएँ।
हजुर, तपाईँको हजुर
र आज फेरि बिहानको हाम्रो टाइम 1 बजीसम्म कफी टाइम पनि हो सुदीप बाबु फेरि।
कफी टाइम है, ब्युटिफुल टाइम साँच्चीकै भन्नुपर्दा।
हजुर हजुर
So actually like maybe like मेरो पनि हुन्छ नि अलिकति जस्तो तपाईँको रिटायरमेन्ट पछि जुन तपाईँले भन्नुभयो कफी टाइम भनेर, सो सायद मेरो पनि हुन्छ कि जस्तो लाग्छ, because अहिलेको समय त एकदम अब सबैजना आफ्नो काममा बिजी होइन, तर स्याटरडे मलाई पनि मर्निङ चाहिँ I want to late start very late हुन्छ नि, एकदम आनन्दले आफ्नै तरिकामा चल्नु चाहिँ मन छ।
हजुर
सायद it's a very beautiful thing. म हजुरसँग सिकेको एउटा कुरा चाहिँ त्यो पनि छ, that every Saturday at least be with people हुन्छ नि, जोसँग तपाईँले कफी खाँदै होइन आफ्नो टाइम स्पेन्ड गर्न सकोस्।
हजुर। टाइममा विभिन्न कुराहरू आउँछ सुदीप बाबु है, खेलकुद जगतकै कुरा, अब जस्तो देशकै अलिअलि कुरा जानेका यसो साथीभाइ बसेर।
सो अहिलेको टाइममा त पक्कै नै एउटा हट टपिक चाहिँ हुनुपर्छ, यो फ्लाइओभरको कुरा पनि हुनुपर्छ।
यो फ्लाइओभर चाहिँ अस्ति मैले हेरेको थिएँ सुदीप बाबु, अस्तिको न्युजमा चाहिँ मैले सुनेको थिएँ सुदीप बाबु। अब यो फ्लाइओभर चाहिँ अब निर्माण सम्पन्न हुने बेलामा चाहिँ अब अयोग्य नै भन्नु पऱ्यो नि सुदीप बाबु, अब चाहिँ होइन निर्माण चाहिँ के हेरेको होइन।
होइन यत्रो समय के हेरेर बसेको थियो होइन, त्यो पैसा त अब भनौँ न तपाईँको त इन अ वे हामीले हेर्दाखेरि चाहिँ होइन होइन ल ठिक छ, कमिसन खाने यताउता कुरा आफ्नो ठाउँमा छ, खानुहोस् के, अब मलाई त यतिसम्म भएछ do whatever you want but at least काम पुरा गरिदिनुहोस् होइन।
हो
हाम्रो त उद्देश्य त्यही हो नि त, तपाईँको बाटो बन्छ, बाटो आज बनाएको हो कि होइन जस्तो लाग्छ, 2-3 दिनमा बिग्रिने हाम्रो त्यो प्रब्लम त जहिले देखि नै रहेका छौँ।
हजुर
अनि यत्रो ठुलो प्रोजेक्ट जुन होइन नेपालीले भनौँ न एउटा विकासको, हुनु त अब हामी धेरै पछाडि छौँ होइन, अरू देशमा 100 वर्ष 150 वर्ष अगाडि नै आइसकेको फ्लाइओभर हाम्रोमा बल्ल बन्दैछ, तर त्यो पनि यस्तो ताल छ हेर्नु न।
हजुर हजुर। अब यो देखेको झन्डै कति वर्ष भयो त, 2-3 वर्ष भयो कि 3 वर्ष जस्तो भयो कि?
यो सुरु भएको चाहिँ होइन 2079 विक्रम सम्वतमा हो होइन? अनि 2 वर्ष वैशाखमा पुरा हुनुपर्ने कुरा थियो होइन?
त्यो वैशाखमा त्यो 3 वर्ष जस्तो
तपाईँको 14 करोड बजेट छुट्याएको थियो, 44 करोड गइसक्यो होइन?
हजुर। हो,
अब यो भनेको अलमोस्ट कति 3 गुणा 4 गुणा बढी होइन?
म पनि त्यो बाटो धेरै हिँडेको छु सुजित बाबु। र अब जस्तो आन्फामा जाने फुटबल हेर्ने उसमा पनि सातो बाटोमा क्लबको फुटबलहरूदेखि लिएर यत्र हिँडिरहेछौँ हामी। त्यो त्यत्रो वर्ष भइसक्यो हामीले दुःख पाएको, धुलो खाएर हिँडेको, ट्राफिक त्यत्तिकै जाम हो। सुजित बाबुले भने जस्तो कहिलेकाहीँ हिँड्ने इरिटेट पनि हुने कि उयो अब मनै शान्त नहुने कि त्यहाँनिरको हरेक चिजहरू देख्दाखेरि अप्ठ्यारोपनहरू महसुस हुँदा एउटा मनमा प्रफुल्लित भएर चाहिँ हिँड्नु र एउटा चाहिँ मनमै चाहिँ भारी भएर हिँड्नुमा फरक पर्छ नि सुजित बाबु एउटा है।
होइन, तपाईँ कुनै अफिसमा भनौँ बिहान उठ्दैखेर होइन, न स्कुल भनौँ जहाँ जाँदाखेरि पनि त्यहाँ ट्राफिकमा अड्किनु पऱ्यो फर्स्ट कुरा होइन?
हजुर हो
अब हामी त तपाईँले भने तपाईँ कहिले फुटबल हेर्न जानुहुन्छ, कहिले म त्यहाँ आफ्नो हुन्छ नि अब रिलेटिभमा जाउँला, कहिले त्यहाँ पार्टी प्यालेसमा जाउँला, केही न केही कहिले काहीँ पुग्छौँ हामी। तर त्यहाँबाट रेगुलर किन त्यो एकदम सेन्टर पोइन्ट पनि हो फेरि होइन?
हजुर हो हो हो
तपाईँको कोटेश्वर जोडेको छ, साटोबाट जोडेको छ होइन?
हजुर
सो यस्तो इमाडोल अहिले एकदम हुन्छ नि चलेको सहर रहेको छ, त्यहाँबाट लुबु पुगिन्छ, यताबाट पाटन दरबार छिरिन्छ।
हो हजुर हजुर
सो यस्तो सेन्टर पोइन्टमा त्यत्रो समयसम्म त्यहाँको जनताहरूले कति दुःख भोग्यो होला त?
हजुर हजुर। अब सुजित बाबु यसमा उयो अब उयो हामीले दिएको करकै कुरा आयो त्यसमा, अब त्यो चाहिँ पनि अब सही निर्माणहरूलाई उ गर्नलाई र चाहिँ टाइममा सक्नु पर्ने थियो भने त्यसमा चाहिँ अब भनौँ न अब चाहिँ मिस आउट भएको चाहिँ चिजहरू चाहिँ हालेर बन्ने भयो। यो उनीहरूले अब माथिल्लो लेभल भनौँ न, मन्त्री लेभलदेखि र कुन उसमा पर्छ अब त्यो पुल पुलेसा बनाउने निर्माण छुट्टै छ कि अथवा सडक विभाग अन्तर्गत पर्छ कि, माथिल्लो लेभलले निगरानी पनि नगरेको नै भन्न चाहन्छु सुजित बाबु।
यो त हेलचाक्रीमा पनि महाहेलचाक्री हो।
किनभने अब टेन्डर हेलचेक्री महा हेलचेक्री सुजित बाबु, टेन्डर दियो, टेन्डर दिनेमा पनि आफ्नो मान्छे छ कि छैन भने पहिलो नम्बरमा त्यही आइहाल्यो सुजित बाबु।
एक्ज्याक्टली।
अनि त्यसपछि अब निर्माण कम्पनीले बनाउन थाल्छ, अब कतिवटा ठाउँमा उसले थालनी गरेको छ र कुन ऱ्याङ्किङमा राख्ने, यसलाई छिटो सक्नुपर्छ भन्ने उसको ऊ पनि नहुन सक्छ त्यहाँनिर फेरि।
तपाईँको भनौँ न यो काम जति जति हुन्छ नि अगाडि बढाउँदै गयो त्यति त्यति तपाईँको जनताको कर बाँडिँदै गइरहेको छ क्या होइन?
हजुर हजुर
अब 14 करोडमा सकिनु पर्ने भने जुन बजेट निकाल्यो त्यसको 44 करोड निक्लिसक्यो होइन? त्यत्रो कर खेर गइरहेको छ, समय समय खेर गइरहेको छ होइन?
हो हो गयो
अब त्यहाँको के छ ठेकदारहरू जो पनि हुनुहुन्छ सम्बन्धित निकायहरू, उहाँहरूको त काम पाइराख्नु भएको छ नि त होइन?
हो
अब अर्को 2 वर्ष उहाँहरू ढुक्क हो, फेरि अर्को 2 वर्ष त्यो बनाइन्छ होइन? काम पाएछ, कमिसन भनेको छ, यता भनेको छ, उता, त्यो किसिमको चाहिँ यहाँ चलखेल देखिरहेको छ क्या। अब यस्तो कुरामा चाहिँ हामीले आवाज उठाउने कि होइन? अब लास्ट अप्सन जुन पनि अहिले मैले कमेन्टहरूमा पनि देखेँ सोसियल मिडियाभरि नै होइन, देश छोड्ने, त्यो बाहेक त किन उपाय नै भएन यहाँ त हेर्नुहोस् न।
हजुर। अब सुजित बाबु यो देश छोड्नेले गर्दा युवाहरू सबै विदेशी नै, त्यसपछि कसरी चाहिँ ऊ भने जस्तो अब कमेन्ट गर्यो पनि नलाग्ने। अब त्यो हुनाले एकपालि चाहिँ आँधीबेरी नै आउनुपर्छ कि भनेर जस्तो भइरहेछ सुजित बाबु प्रणाली आएर।
सायद त्यो आँधीबेरीको झल्को होइन, तपाईँले पनि याद गर्नु, त्यो झल्को हामीले देखिसक्यौँ होइन?
हजुर त्यो देखिसकेका छौँ अलिकति, किनभने
त्यो झल्को खासमा अब हुन्छ नि सरकार यताउता भन्दा पनि लाइक मलाई चाहिँ, मैले चाहिँ कसरी हेरेँ त्यो झल्कोलाई भन्दाखेरि चाहिँ अब चाहिँ नेपालीहरूले चेन्ज खोजिसके, अब चुप लागेर बस्दैनन् होइन?
हजुर हजुर हजुर
Because it's been a really really long time होइन? घर घरमा कहिले ग्यास पुऱ्याइदिन्छु भनेको छ, मेलेम्चीको पानी ल्याइदिन्छु भनेको छ, सिङ्गापुर बनाइदिन्छु, यो भनेको अलिकति गफ एकदम धेरै भइसकेको छ होइन?
जहाज
साँच्चीकै भनौँ हामी सुनेर फेरि पत्याइ पनि रहेका छौँ, ताली बजाउने हामी नै हो फेरि होइन?
हजुर।
तर पछिल्लो समय हेर्दाखेरि जुन यो अब भनौँ न काम एटलिस्ट काम भएको भए पनि हामीले धेरै कुराहरू खोज्दैनथ्यौँ, हामीले बेसी कुरा खोजिरहेको छौँ, बाटोघाटो राम्रो, पानी आओस् त्यति हो।
अब
अब त्यो बाटो
हजुर सुजित बाबु हाम्रो यो विडम्बना अधिराज्यभरि नै भनौँ, अब ग्वारको एउटा भयो हाम्रो चाहिँ ग्वारको जति त्यति चाहिँ एउटा मेन भएको चाहिँ एउटा काठमाडौँभित्र भएको ग्वारको त यो हालत छ भने सुजित बाबु हो त्यो फ्लाइओभरको। र विभिन्न ठाउँमा आजभन्दा 5 वर्ष 10 वर्ष अगाडिदेखि पुल निर्माणको लागि भनेर चाहिँ उ गरेको छ, दुई चारवटा पिलर हालेको छ, त्यसपछि ठप्प भएर ठेकदार भाग्यो, यहाँ भयो त्यहाँ भयो भनेर अधिराज्यभरि नै कैयौँ पुल पुलेसाहरू चाहिँ निर्माणविहीन नै भएको छन् सुजित बाबु। त्यहाँको जनताले त्यत्तिकै दुःख पाइरहेछन् होइन। अब स्कुल जाने विद्यार्थीहरूले कैयौँ अप्ठ्यारोपन गरेर चाहिँ तुइन चढेर हिँड्नुपर्ने अवस्था छ। कति चाहिँ हाम्रो देशका अधिराज्यभरि नै बालबालिकाहरू झोलुङ्गे पुल नबनाइदिनाले अथवा चाहिँ हाम्रो तलको पुल नबन्नाले विभिन्न चाहिँ खतरा मोलेर चाहिँ भाइ बहिनीहरू स्कुल जानु पनि भइरहेको छ।
हजुर हजुर एकदमै त्यो कुरा त अब हामीले अहिले thanks to social media यसको लागि भन्छु म होइन?
त्यही अब यो
तर सोसियल मिडियाबाट चाहिँ हामीले देखिरहेका छौँ सबैले आफ्नो ठाउँ मात्र राम्रो बनाएर भएन नि त, देशको एउटा प्रतिनिधि भएपछि एन्टायर कन्ट्रीमा कसरी त्यो डेभलपमेन्ट चाहिँ स्टार्ट गर्ने हो होइन?
हो सुजित, अब हामी नेपाली सुजित बाबु, अब हामी नेपाली जनता भनौँ, अब यहाँ अब जति हुने यताउति चाहिँ खाडी लाग्ने भयो, नभए नजानेहरू यहीँ बसे त बसिरहनु भएको छ।
अब चाहिँ त्यो हुनाले जति दुःख चाहिँ खालि नेपालीहरूले पुरा छ, जस्तो जुनसुकै चिजमा पनि, जस्तो सुदीप बाबु, जस्तो आज उपभोक्ता दिवस पनि हो एक प्रकारले, आज चाहिँ उपभोक्ता दिवस, हामी उपभोग गर्ने मान्छे, हामीलाई म्यानुफ्याक्चरिङ डेट चाहिँ एक्सपायरी भएको दिए पनि भयो सुदीप बाबु, अयोग्य चिज खान दिए पनि भयो होइन न। कुनै हामी होटलमा गएर अथवा रेस्टुरेन्टमा गएर खायौँ, डायरिया लाग्यो भने हामीले कम्प्लेन गर्ने पनि ठाउँ छैन। यी चिजहरू हाम्रोमा हामी त एकदमै के हो कि हामी नेपाली कसरी बाँचिरहेछौँ भने जस्तो पनि हुन आउँछ
हामी रमाउँदै ठिक्क छौँ पहिलो कुरा होइन, त्यो ठिक छ होइन, त्यो it's a very good thing होइन।
ठिक्क छौँ हामी। हजुर हो
दुःखमा पनि रमाउनुपर्छ, सुखमा पनि रमाउनुपर्छ होइन। दुःख पर्दा आत्तिनु भएन भने सुख पर्दा मातिनु भएन, त्यो कुरा हामीले बुझेका छौँ। तर जुन प्रकारले हामीलाई हुन्छ नि लिइराख्नु भएको छ हामीसँग ट्याक्सदेखि लिएर एन्टायर थिङ होइन, त्यो कुराको त सदुपयोग हुनु पऱ्यो नि त होइन र?
हजुर। जबसम्म सुदीप बाबु माथिल्लो निकाय जो जो सम्बन्धित निकायमा उच्च लेभलमा बस्नु भएको छ नि सुदीप बाबु, उनीहरूले राम्रोसँग चाहिँ सुपरभिजन हुनै पर्यो। जुनसुकै काम लगाउँदाखेरि पनि चाहिँ सुपरभिजन राम्रोसँग हुनु पर्यो, हप्ता हप्तामा अथवा भएको छैन भनेदेखि यो काम भएन भनेर पहिल्यै अस्ति त्यही फ्लाइओभरकै बारेमा यो चाहिँ गुणस्तरहीन भयो है भनेर पहिल्यै रोके भए त्यो ठेकदार पनि डराउँथ्यो र अर्कै अलि राम्रो काम गरेर चाहिँ सेधाउन सक्थ्यो नि।
होइन, तपाईँको मलाई यो कुरा चाहिँ अचम्म के लाग्यो भन्दाखेरि चाहिँ यो कुनै हुन्छ नि एउटा सामान्य व्यक्तिको घर बनाइरहेको कुरा होइन होइन।
हो त्यही भने।
यदि या भनौँ सामान्य व्यक्तिले नै घर बनाइरहेको भए पनि त्यसमा त हामीले भनौँ बालुवादेखि लिएर हरेक कुराहरू हामीले छानिरहेका हुन्छौँ होइन।
हजुर
अब सुन्नुमा जति पनि अब यो इन्जिनियरिङहरू जुन डिपार्टमेन्टहरूले चाहिँ जुन प्रकारको सोइल यसमा युज गर्ने भन्ने कुरा थियो त्यो नपाएर अर्कै युज मिक्स गरेको छ भन्ने पनि सुन्नुमा आयो होइन।
हजुर हजुर
जुन प्लानिङ छ त्यो प्लानिङ अनुसार हुन्छ नि जति पनि अब सामानहरू पाउनु पर्ने थियो भारतबाट पनि यताउता नपाएपछि चाहिँ त्यसलाई त्यसमा पनि कम्प्रोमाइज गरियो भन्ने कुरा आयो होइन।
हजुर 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 हजुर।
अनि अब कतिजनाले चाहिँ अब यो सरकार नै चेन्ज भएको भई अनि नयाँ सरकार आएपछि उसलाई बुझाउँदै समय लाग्ने भन्ने कुरा पनि आउँछ फेरि होइन।
त्यो पनि हो अलिकति।
त्यो स्टेबिलिटी नभएको पनि हो नि त हाम्रो।
हो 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 हो
जस्तै कि अब सरकार चेन्ज भयो सबैजना मान्छे नै परिवर्तन भइसकेपछि त हुन्छ नि अब यो बारेमा बुझाउनको लागि त केही समय त्यहाँनिर जाने भयो।
हजुर
सायद हाम्रो सरकार अलिकति स्टेबल भइदिएको भए त्यो हाम्रो आफ्नो सरकारमा यतिसम्म गर्छु भन्ने खालको एउटा माइन्डसेट भइदिएको भए सायद यो कुराहरू चाहिँ अगाडि आउँदैन थियो होला।
हो हजुर हो। अब जस्तो माथिल्लो निकायले काम गरे सरकार चेन्ज भए पनि जुन कर्मचारीहरू पनि चेन्ज चाहिँ हुन्छन् सुदीप हाम्रोमा हुनलाई, त्यो पनि एउटा विडम्बना हो। अब अर्को म गएँ, अब त्यसपछि सुदीप बाबु 3 महिनापछि मैले सुदीप बाबुलाई छोड्नु पऱ्यो, सुदीप बाबु 3 महिना बस्यो भने जस्तो चाहिँ पनि हुन आयो। तर हामीमा काम गर्ने एउटा भित्री मनले यो चाहिँ काम चाहिँ सही गर्नुपर्छ है भनेर सबैले चाहिँ लाग्यो भनेदेखि लाग्नुपर्ने अवस्था हो क्या सुदीप बाबु। हामी देश बनाउने प्रति चाहनै छैन कि भनेर जस्तो म सोच्छु। जस्तो हामी नेपाली भएर आफ्नो योग्यता र जति चाहिँ एउटा कर्म उसमा बसेका छौँ, हामी चाहिँ कर्मविहीन भएको छौँ सुदीप बाबु। हामी वास्तै नगर्ने, म छौन्जेल 3 महिना बस्नु त अनि म गएपछि अर्कोले जेसुकै गरोस् भन्ने भावना पनि भएर नि बसिरहेको छौँ कति चाहिँ माथिल्लो लेभलदेखि हामी कर्मचारीहरूमा पनि सुदीप बाबु। त्यो सुपरभिजन कडा हुनु पऱ्यो सुदीप बाबु, पनिसमेन्ट हुनु पऱ्यो, मुख्य कुरा पनिसमेन्ट पनि हुनु पऱ्यो सुदीप बाबु।
त्यो त्यो पनिसमेन्ट भन्दा पनि भनौँ न अब हाम्रो सरकार तहमा माथिको विज्ञ जति पनि हुनुहुन्छ होइन, अब मलाई चाहिँ जहिले पनि के लाग्छ भने हामी गफमा यति रमाउन थालिसक्यौँ होइन।
हजुर हजुर
ए कहिलेकाहीँ चाहिँ अब सबैको आफ्नो पर्सनालिटी हुन्छ, but the thing is like कति मात्र गफ सुन्ने होइन, बरु हुँदैन भने हुँदैन भन्नु होइन।
त्यही सुने हो सुदीप बाबु।
तर यो ताली सुन्नको लागि होइन जे मनमा आयो त्यही भन्नुभयो त भएन नि त होइन। सो सानो इक्जाम्पल अब रङ्गशालामा पछिल्लो समयमा साफ च्याम्पियन जुन प्रकारको महिलाहरूको एउटा प्रदर्शन थियो, त्यसपछि त तपाईँको भनौँ न त्यहाँनिर नयाँ रङ्गशाला बनाउँछु, यो 20,000 15,000 भन्दा धेरै अट्ने एउटा ठुलो विशाल रङ्गशाला बनाउँछु, त्यो कुरा कहाँ हो थाहा छैन होइन।
हजुर हजुर थाहा छैन सुदीप बाबु।
अब विजेताहरूले पैसा पाउँछ पाउँदैन पनि थाहा छैन।
त्यही अस्तिकै गेममा चाहिँ
मलाई एकदम सोध्नु मन छ होइन, I don't know like अब कसरी थाहा हुन्छ।
हो सबैतिर नै खतम भने सुदीप बाबु। त्यही रङ्गशाला हामी चाहिँ इन्टरनेसनल गेम खेल्न, अन्तर्राष्ट्रिय गेम खेल्न नै अयोग्य भनेर अस्ति भर्खर त्यत्रो चाहिँ भनौँ न महान खेलाडी सुद्धा आएर बस्नुभयो होइन, बसेर हेरियो त्यो गेम चाहिँ अयोग्य।
बुफन
हामी अब हाम्रो देशमा हुने गेम अर्को देशमा गएर खेल्न जानुपर्ने भयो सुदीप बाबु।
होइन, हामी यतिसम्म पनि सेन्सिबल छैन जस्तो लाग्छ कहिलेकाहीँ होइन। अब विनोदजी, अब मलाई चाहिँ मैले धेरै ठाउँमा चाहिँ अब सुनिरहेको हुन्छु that like हुन्छ नि जुन त्यो फिल्ड छ प्लेयरहरूको फिल्ड, त्यहाँनिर हुन्छ नि अन्य व्यक्तिहरू जान पाउँदैन होइन।
हजुर हजुर
त्यो एकदम हामीले नर्मली धेरै ग्राउन्डहरूमा सुनिरहेका छौँ होइन।
हो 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 हो
बाहिरतिर अब युएई यतातिरहरू गएर पनि सुन्यौँ भने चाहिँ अब युरोपियनको त छोडिदिउँ, हाम्रो नजिक नजिकको राष्ट्रमा गएर त्यो फुटबल ग्राउन्डमा धेरै कुराहरू गर्न पाइँदैन तपाईँको, नर्मल मान्छे जाने पाउनु त त्यहीँनिर डान्स पर्फर्मेन्सहरू भइरहेको थियो होइन।
हुन्छ हो हो हजुर हजुर
सो त्यो कुराहरू त अब हामी सरकारी तहको हो नि त, त्यो जुन पनि एउटा कप भइरहेको छ होइन।
हजुर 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 हो
त्यस्तो सानो कुरामा त ध्यान दिनुहुन्न भनेपछि होइन, अब ग्राउन्ड बनाउने त्यसमा त अब उहाँले विचार गर्नु भएको छ कि छैन चाहिँ we don't know.
हो।
त्यही भनेको जस्तो जो अब भोलि गएर अरू गेम पनि गर्नलाई हामीलाई त अन्तर्राष्ट्रिय स्तरकै ग्राउन्ड नभएपछि त कहाँ गएर गर्ने त, भएको एउटा ग्राउन्ड त्यही हो सुविधा हो, त्यो पनि अयोग्य भएपछि त यसलाई कसले ध्यान दिने हो सुविधा त्यसलाई। अब किन चाहिँ अब खेलकुद परिषद भयो, आन्फा भयो, माथिल्लो मन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीले त धेरै निगरानी गर्नु पऱ्यो सुविधा हो, अलिकति कडापन भएर चाहिँ ल सञ्चालन गर भन्नु पऱ्यो।
होइन, अब त्यस्तो भनौँ न अब हजुर
अब हाम्रोमा चाहिँ यो अब हिसाब आउँछ, फेरि उही पार्टीगतका कुराहरू आउँछन् सुविधा हो, यी यसले गर्दा नै हामी चाहिँ पछि पऱ्यौँ सुविधा हो।
हजुर। सो अब जुन अब भन्छ प्रतियोगिता भइरहेको छ होइन, अब यो राजनीतिक तहमा भइरहेको छ, अनि मलाई चाहिँ अलिकति कता कता मनमा खट्केको छ, किन यो तपाईँ विश्वभरि हेरिराख्नु भएको छ, जस्तै तपाईँले इन्टरनेसनल प्लेयर आउनु भएको छ होइन, बफन आउनु भएको थियो।
हजुर हजुर हो
सो अब त्यो मैदानमा त त्यसरी नचाउनु भयो, त्यो एउटा कुरा भइहाल्यो होइन। सो अब मलाई अलिकति कता कता अब कतिलाई चित्त बुझ्नु सक्छ, कतिलाई चित्त नबुझ्नु सक्छ यो कुराहरू होइन।
हजुर
त्यहाँ चाहिँ भनौँ न मेबी अब हाम्रो राष्ट्रियता झल्किने केही प्रस्तुति भएको भए बेटर हुन्थ्यो कि भन्ने खालको चाहिँ मेरो अनुभव
हजुर त्यो पनि हो सुविधा हो, त्यो पनि हो।
होइन। अब त्यहाँको जुन एउटा पर्फर्मेन्स थियो त्यो अलिकति अब भनौँ न हाम्रो जुन यो नेसनालिटीलाई होइन, जुन बफनले हेर्दाखेरि भनौँ या इन्टरनेसनली पनि व्यक्तिले हेर्दाखेरि चाहिँ नेपालको जुन एउटा राष्ट्रियता झल्किने होइन, त्यो केही भएको भए बेटर हुन्थ्यो। But that's just a part of like होइन, उहाँले अब त्यो त्यहाँसम्म नसोच्नु भएको होला, अब जसरी अब कसरी रमाइलो गर्ने भन्ने वे पनि हुनसक्छ। बट एनिवेज त्योभन्दा पनि अब अहिलेको समयमा तपाईँले भन्नुभएको जस्तै होइन, अब त्यो देश बनाउने मनस्थिति नभएको हो कि
मान्छे एकदमै सुविधा। अब जस्तो अहिले सुविधा अहिले म यसमा यसो पुच्छर ताने सुविधा होस्, आज पञ्चायतकालमा चाहिँ जुन चाहिँ खेलकुद अगाडि चाहिँ प्रोग्राम हुन्थ्यो, अस्तिको जस्तो प्रोग्राम, त्यसमा सबै अधिराज्यभरिकै संस्कृति झल्काउने, मौलिकता झल्किने ऊ चाहिँ कार्यक्रम हुन्थ्यो सुविधा हो, त्यस्तो हुन्थ्यो।
कति राम्रो हुन्थ्यो होला सोच्नु न, हो नि
अब त्यो हुँदाखेरि विदेशी आउनुभएको थियो बुफोन, उहाँले त्यो कल्चर देख्दाखेरि त एउटा उहाँलाई त युनिक लाग्थ्यो नि, अनौठो लाग्थ्यो नि सुविधा हो, होइन?
होइन। हाम्रो तराईको केही हुन्छ नि नृत्य प्रस्तुत भएको भए होइन, हिमालको होइन,
हो, विभिन्न विभिन्न देखाइन्थ्यो सुविधा पहिला पहिला एकदमै विभिन्न देखाइन्थ्यो सुविधा हाम्रो पञ्चायतकालमा बरु हो। अहिले पहिला अब हुन त हामी सबै नेपालीकै हो, पहिला पञ्चायत पनि, अहिले बहुदल गणतन्त्र लोकतन्त्र सबै हाम्रै हो, तर त्यो बेलामा त्यस्तो चाहिँ हुन्थ्यो सुविधा। 14 अञ्चल 75 जिल्लाकै चाहिँ प्रस्तुत हुन्थ्यो त्यतिखेरको उसमा चाहिँ त्यसरी चाहिँ गरिन्थ्यो।
हजुर, कति राम्रो हुन्थ्यो होला सोच्नु न। तपाईँको त्यो फ्युजन गरेर होइन, तपाईँको अब यहाँको धिमे बाजा बजाएको छ, उताबाट तपाईँको भनौँ न एउटा आफ्नो एउटा मौलिकता हिमालबाट आएको छ, तराईबाट आएको छ, विभिन्न ठाउँबाट होइन एउटा मौलिकता झल्काउने नेपाल के हो भन्ने खालको देखाउन सकेको भए सायद भनौँ न वर्ल्ड वाइड क्लेम हुन्थ्यो होला
हो छानेर हो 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 हजुर एकदमै जान्थ्यो, टुरिज्म पनि बढ्थ्यो नि टुरिज्मलाई पनि सहयोग हुन्थ्यो
होइन। सो अब त्यो भन्दा नि अब यहाँ ढल्ने ढल्नेमै व्यस्त हुनुहुन्छ सबैजना होइन।
एकदमै एकदमै सुविधा हो।
सो त्यो आफ्नो ठाउँमा छ
अब हामी नेपालीहरू कहिलेसम्म ढल्ने हो सुविधा हो थाहा भएन सुविधा हो। एक दिन उही अवश्य एक दिन आउँछ भनेर भन्ने जस्तो गरेर सोच्यो, अब कहिले आउने हो सुविधा हो यो चाहिँ अब।
होइन। सो मलाई चाहिँ कहिलेकाहीँ चाहिँ म भन्छ नि अब हाम्रो विदेशमा साथीभाइहरूसँग कुरा गर्दैन, I feel like हुन्छ ल ठिकै छ नेपाल जति बिस्तारै भए पनि केही न केही नयाँ भइरहेको छ भन्ने खालको चाहिँ अनुभव हुन्थ्यो मलाई चाहिँ होइन। अब ठिक छ, अब यो फ्लाइओभर बन्दैछ, which is a very good thing नि त, एउटा समय बन्यो भने त ओहो हाम्रो पनि विदेश किन जानु पऱ्यो, यहीँ छ सबै कुराहरू।
हजुर
Because अब त्यो ग्वारको एरियामा बिस्तारै एकदम कमर्सियली हेर्दाखेरि चाहिँ त्यहाँनिर राम्रो राम्रो ठुल्ठुलो होटलहरूदेखि लिएर होइन सबै कुरा राम्रो भइरहेको छ नि त त्यो ठाउँ त। सो त्योबाट कोटेश्वर जान सजिलो भयो, त्यो जाममुक्त भयो, कति आनन्द, अब त्यो सोच मात्रै भयो हाम्रो।
हजुर हजुर
हेर्नुहोस् 2 वर्षदेखि लाइक एभ्री हुन्छ नि time we go like we face like त्यहाँको धुलो धुवा, बट स्टिल हामी सहिरहेका थियौँ। किन भन्दाखेरि चाहिँ यो बनिसकेपछि एटलिस्ट हामीलाई आनन्द हुन्छ नि त, हाम्रो आउने पुस्तालाई आनन्द हुन्छ नि भन्ने खालको एउटा सोच थियो। तर अब भयो हेर्नुहोस् अन्तिम समयमा वैशाखमा जस्तो लाग्यो यसको डेडलाइन होइन, तर त्यो आउनु अगाडि नै अब रिकन्स्ट्रक्सन भन्ने कुरा आइसकेपछि अब कसलाई दोष दिने के दिने हो
हजुर हजुर अब फेरि कहिलेसम्म हो सुविधा हो?
है। So anyways thank you so much Vinodji call गरिदिनु भएकोमा, and it's always wonderful talking to you.
यस्तै हो सुविधा, यस्तै हो सुविधा, आस्ते आसमा गयो हाम्रो जिन्दगानी सुविधा हो, आस्ते आसमा गयो हाम्रो।
होइन त्यसो नभनौँ होइन, अब हामी त सकेसम्म आवाज उठाउँ, तपाईँ पनि अब चिया कफी खाँदा साथीभाइहरूसँग कुरा गर्नुहोस्
उठाउँ होइन, एकदम हामी यताउति कुरा भइरहेको हुन्छ सुविधा, नहुने होइन के हुने भनेर चाहिँ यी चिजहरू।
है। हजुर,
तर यो मलाई जहाँ चाहिँ उ लाग्छ माथिल्लो लेभल चाहिँ नेताहरूको घैँटोमा घाम लागोस् छिट्टै हुन्छ सुविधा हो, पक्कै किन।
I think we need some change. Thank you so much Vinodji है त।
हजुर हस्, कलकान्तिपुरीलाई धेरै धेरै धन्यवाद सुविधा हो।
हस् हजुर, अलराइट। सो विनोदजी हुनुहुन्थ्यो, सो उहाँसँग पक्कै पनि अब अलिक पोलिटिकल कुराहरू पनि भयो, राजनीति, we have like freedom to speak, तर स्टिल कहिले चाहिँ डर पनि लाग्छ होइन बोल्नुभन्दा अगाडि, because यहाँ केही पनि भन्नु नसक्ने पनि अवस्था छ। But the thing is like what are we are saying, like we are sharing our thoughts, because कहिलेसम्म चुप लागेर बस्ने त हामी, that's the main thing. We need some change. So तपाईँहरू पनि केही विचार छ भने 5192002 and 5192003 is our number. So अहिलेको चाहिँ let's go for the musical break and we'll be right back.
Alright, welcome back after that a short commercial break here. This is Kantipur 5 to 6, and yes, it's me, Sudesh Shrestha, right? Saturday evening and Saturday भन्ने बित्तिकै अलिकति सबैलाई चाहिँ चिल्याक्स टाइम नै लाग्छ, बट डेफिनेटली हुनु पनि हो because less traffic होइन, चिल्याक्स प्लेस, वेदर पनि अलिक एकदम पर्फेक्ट छ because Holi सकिने बित्तिकै त वेदर is so good होइन, धेरै गर्मी पनि छैन, धेरै जाडो पनि छैन, it's like very chill होइन। So but yes, in same way अब जति हामी चिल गरौँ, जति आनन्दले बस्न खोज्छौँ, केही न केही नयाँ नयाँ कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई अलिकति मानसिक वेमा चाहिँ मेन्टली चाहिँ हामीलाई गाह्रो बनाइरहेको छ होइन। सो जस्तै कि फ्लाइओभरको एउटा इक्जाम्पल दियौँ होइन, जुन धेरै अगाडि सम्पन्न हुनुपर्ने, सकिसक्नुपर्ने जुन प्रोजेक्ट छ त्यसको बजेट पनि बढेको बढै छ। अनि त्यो सँगै गएर अब लास्ट मोमेन्टमा आएर चाहिँ what they say is like reconstruct गर्नुपर्ने छ, धेरै कुराहरू त्यहाँनिर चाहिँ अब मिलाउनु पर्ने, त्यत्रो बनिसकेपछि, त्यत्रो दुःख खाइसकेपछि यो कुराहरू चाहिँ एभ्री डे चेक गर्नुपर्ने जस्तो लाग्छ गभर्मेन्टले। They have to like look after because जनताको ट्याक्स हुन्छ नि बालुवामा गएको जस्तै छ। It's simple is that होइन। तपाईँले हामीले एभ्री इयर यत्रो ट्याक्स तिरिरहेका छौँ, हामीले जे खाँदा पनि ट्याक्स तिरिरहेका छौँ भने चाहिँ, जे गर्दा पनि ट्याक्स तिरिरहेका छौँ भने चाहिँ त्यो त हामीलाई रिटर्न हुनु पऱ्यो नि त। Somehow like maybe like they can give us like हुन्छ नि अब त्यही पैसा नै हामीलाई फिर्ता दिन सक्नुहुन्न, but still the facility we want, we are like expecting not a huge huge facility अहिलेको समयमा होइन। अब धेरै कुराहरूले हामीले अपेक्षा पनि गरेको छैनौँ होइन। हाम्रो अब भने 5-6 क्लाससम्म फ्रीमा एजुकेसन, यताउता हेल्थ फ्री, त्यस्तो कुरा हामी गरेकै छैनौँ। All we want in Nepal is like basic things, like हामीले बाटोघाटो राम्रो पाओस् होइन, सब सुविधा जस्तै बत्तीहरूको सुविधादेखि लिएर खानेपानीदेखि लिएर सिम्पल फेसिलिटिजहरू चाहिँ हामीले पाओस् भन्दाखेरि त्यो पनि नपाउँदाखेरि चाहिँ कता कता दुःख लाग्छ। र फ्लाइओभरको कुरा गर्दाखेरि चाहिँ we are thinking like हुन्छ नि it's a very new thing, it's a very huge project, यस्तो तलमाथि त भइहाल्छ नि भन्ने कुरा गर्ने हो भने चाहिँ सायद हामीले पहिलाको हुन्छ नि अन्य देशहरूको राष्ट्रहरूको रेकर्ड हेऱ्यौँ भने चाहिँ 150 वर्ष अगाडि नै यो फ्लाइओभर भन्ने कुरा थियो। र हामीले छिमेकी राष्ट्र भारतको धेरै टाढा पनि जानु पर्दैन होइन, हामीले अब हिँड्दै त पुग्दैनौँ तर गाडीबाटै गयौँ भने पनि पुग्ने देश छ हाम्रो है, छिमेकी राष्ट्र भारत। त्यहाँ 100 वर्ष अगाडि नै हाम्रो यो फ्लाइओभर बनिसकेको थियो होइन। भनेपछि हामी कति पछाडि छौँ। सो 100 वर्षपछि हामीले त्यो हेरेर सबै कुरा सिकेर गर्दाखेरि पनि यो राम्रो वेमा बन्दैन र बजेट बढेको बढै गर्छ, समय बढेको बढै गर्छ भनेपछि अब चाहिँ it's high time. This is not only one case होइन, हामीसँग यस्तो सानो सानो इक्जाम्पलहरू त धेरै छ। जुन बाटोघाटोको कुरा गऱ्यौँ होइन, कतिचोटि त मैले देखेको नै छु, आज बाटो बन्यो 2 दिनपछि जाँदा त्यो बाटो हुँदैन त्यहाँ होइन। भनेपछि यस्तो कुराले गर्दाखेरि चाहिँ कसले सफर गरिरहेको छ भन्दाखेरि चाहिँ हामी जनताहरूले। अब उहाँ जति पनि अब माथिल्लो स्तरमा हुनुहुन्छ उहाँहरू त अब साइरन बजाएर गाडीमा सरर जानुहुन्छ र उहाँ हिँड्ने फेरि बाटो जहाँ पनि बन्छ। अनि एउटा सानो इक्जाम्पल बाटोघाटोको कुरा गर्दाखेरि चाहिँ अब पछिल्लो समयमा होइन भारतका मोदीजी हाम्रो नेपालमा भ्रमण गर्दाखेरि चाहिँ रातारात बाटो पिच भएको थियो, रातारात बाटो सफा चिटिक्क भएको थियो। सो त्यो कुरा मनले चाह्यो भने त गर्न सकिने रहेछ नि त, नचाहे नसकिने त होइन रहेछ, असम्भव कुरा त होइन नि त्यो। तर पनि होइन अब हामी जनताहरूले चाहिँ अब यस्तै नै हुन्छ नि, ए हाँसेर बस्छन्, हामीले गफ सुनेको छ ताली बजाइरहेका छन् भन्ने खालकोमा कुराहरू गर्दाखेरि चाहिँ हामी पछाडी परेको जस्तो लाग्छ। And we don't have any options besides leaving the nation. अब हुनु त मेरो कहिले पनि सोच आएको छैन विदेश जाने या भनौँ हाम्रो साथीहरूको वरिपरि छैन, बट स्टिल कता कता चाहिँ हुन्छ नि हामी यङ टाइममै बरु त्यो सोच राखेर विदेशीको भए आनन्द हो कि भन्ने खालको चाहिँ प्रायःको मनमा चाहिँ हुनसक्छ यो कुरा। किन भन्दा जुन प्रकारको स्थिति छ, जुन प्रकारको हाम्रो अब जति विकास हुनुपर्ने त्यो विकास नभइरहेको देखिरहेका छौँ, जुन कुरा हाम्रो भन्दा हुन्छ नि अन्य राष्ट्रमा 100 वर्ष 150 वर्ष पछाडि आइसकेको कुरालाई बनाउँदाखेरि त हुन्छ नि यहाँनिर यति गाह्रो रहेछ हुन्छ नि, कहिले उसले उसलाई दोष दिएको छ, उसले उसलाई दोष दिएको छ र गफै गफमा हामी झुलिरहेका छौँ भनेपछि so it's high time to think about it, it's high time to speak up होइन। हामी अब गरेर रमाइलो मात्र गर्ने भन्दा पनि कहिलेकाहीँ चाहिँ यस्तो विषयवस्तुमा पनि हामीले आवाज उठाउनु पर्ने अवस्था भइसकेको छ। So it's a very high time जस्तो लाग्यो because it makes me like हुन्छ नि कति एकदम स्याड नै फिल भएको थियो होइन। सो त्यसले गर्दाखेरि पनि because म कहिलेकाहीँ जान्छु त्यो ठाउँमा होइन, but the people like who go like daily त्यो ठाउँबाट डेली त्यो आवत जावत गर्ने, हाम्रो बच्चाहरूलाई स्कुल पुऱ्याउनुदेखि लिएर एभ्रिथिङ होइन, त्यो कुराहरूले कति गाह्रो गरिरहेको होला त होइन। So just imagine every day for like good 2 years or more than that, 3 years भइसक्यो होइन। सो त्यत्रो समयसम्म उहाँले त्यो दुःख झेलिराख्नु भएको छ र अन्त्यमा आएर के आयो, हात्ती आयो हात्ती आयो फुस्स भएको छ। सो भनेपछि अब त बोल्ने समय आइसक्यो कि आज अब त्यो ठाउँलाई मात्र नै अन्य ठाउँमा पनि हुनसक्छ यो कुराहरू। So I just feel like talking to you, sharing with you things. So तपाईँहरू केही विचारहरू छ भने चाहिँ पछि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ because after the break we gonna do a lucky draw. आज एउटा लकी ड्र हामीसँग बाँकी रहेको छ, सो त्यसको लागि चाहिँ एकैछिन प्रतीक्षा गर्नु होला भन्दै if you like हुन्छ नि तपाईँले सब्सक्राइब गर्नुभएको छ कान्तिपुर पत्रिका र काठमाडौँ पोस्टमा चाहिँ just stay tune with us, will doing a lucky draw. So अलिकति let's go for the musical break and will be right back.
All right, welcome back after that a short break. Here is Call Kantipur 5 to 6, and yes, so we used to do a lucky draw every Thursday. तर एउटा bi-monthly को लकी ड्र चाहिँ हामीसँग अझै पनि बाँकी रहेको छ। So it's good for Saturday evening होइन, किनभने स्याटरडे अलिकति सबैजना घरमा बसेर चिल गरिराख्नु भएको छ भने चाहिँ you never know हुन्छ, तपाईँ लकी हुनसक्छ। And if you have like subscribe Kantipur Patrika and Kathmandu Post and जति पनि न्युजहरू छ अहिलेको समय, I always say like मलाई चाहिँ अझै पनि पत्रिकामै त्यो समाचारहरू पढ्नेको चाहिँ हुन्छ नि एउटा अर्कै फिल चाहिँ आउँछ होइन, maybe because of 90s kid, right? So anyways, so हामीले सातवटा अस्ति लकी ड्र त गऱ्यौँ, तर अब चाहिँ पालो भएको छ बाई मन्थलीको, जसले जित्नुहुन्छ एउटा refrigerator. So stay tuned with us. So एकजना लकी विनरले चाहिँ पाउनुहुनेछ। So yes, I just like shuffle it अलिअलि। सो धेरै मुनिबाट नै लिन्छु म है त। So I don't have anything in my hand होइन। सो हात खाली, एउटा तलबाट आउँदाखेरि चाहिँ यो है त। She's already open up and the winner is Neponomi Media Private Limited. So Jera sir, please zoom it. So धेरै धेरै बधाई, you won the refrigerator. गर्मी मौसममा चाहिने कुरा एकदमै, राइट? सो धेरै धेरै बधाई नेपोनोमी मिडिया प्राइभेट लिमिटेड, चाकुपाट, कुल्चा पोखा, आरआई मार्ग 138, मनिदा, राइट? सो धेरै धेरै बधाई यहाँको चाहिँ अब लकी ड्र सुविधा रेफ्रिजरेटर। सो धेरै धेरै बधाई यहाँलाई। So yes, we talk about आज अलिकति भनौँ न देशकै व्यवस्था बारेमा। So though Call Kantipur is a very entertaining show, तर इन्टरटेनमेन्ट सँगसँगै we need to talk about our nation, we need to talk about what's going wrong भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ, because धेरै भयो हामी चाहिँ नि रमाइलो गरेको यताउता आफ्नो ठाउँमा छ, but if something is going wrong we need to speak up. So फ्लाइओभरको बारेमा हामीले आज धेरै कुराकानी गऱ्यौँ, त्यो बाहेक धेरै अन्य कुराहरू पनि छ जहाँ चाहिँ भन्नु अस्तव्यस्त नै रहेको छ। So it's high time we need a change and we need to speak up भन्दै आजको यो एपिसोडबाट चाहिँ बिदा माग्न चाहन्छु। किप वाचिङ कान्तिपुर टेलिभिजन भन्दै have an wonderful Saturday evening. Bye.